अहिले चाहिँ हामी चुलाचुली गाउँपालिकाको कार्यालयबाट चुलाचुलीमै रहेको एैना पोखरी भिजिटको लागि जाँदै गरेको अवस्था हो। यस्तो घाम लागिरहेछ र नि हाम्रो यात्रा चाहिँ निरन्तर भइरहेको छ। जाने नै, हेर्ने नै, अवलोकन गर्ने नै भन्ने अठोटको साथ हाम्रो यात्रा भइरहेको छ। साथीहरू, म पुनः एैना पोखरीको सम्पूर्ण भिडियोहरू देखाउनेछु तपाईँहरूलाई। आमामा, कस्तो दामी सिन देखेको यहाँ, बेग्लै सिन छ फेरि त।
फोन फोनमा मात्रै हो लुगा कुरा।
एैना पोखरी आउन आँट्यो यहाँनिर। ए के हो, यहीँ आएछ एैना पोखरी।
दुईजना एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ जोडी, उहाँहरूलाई हामीले भेट्यौँ।
ऐना पोखरीमा आइएको, यहाँ मान्छे अस्ति एउटा डुबेर नि
उहाँहरूको घर रहेछ यो। बाटो कस्तो छ साथीहरू हेर्नुहोस्। यो चाहिँ इलाम जिल्लाको
सहायता प्राप्त गरेछ।
चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको पर्यटकीय स्थल रहेछ यो एैना पोखरी।
ऐना पोखरी यो चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर कति 4, वार्ड नम्बर 4 मा पर्छ यो।
यहाँ चाहिँ वर्षेनी मेलाहरू लाग्ने गर्दो रहेछ। हामी पनि आज कस्तो रहेछ त यो एैना पोखरी एकचोटि हेरौँ, जाउँ, हाइकिङ जाउँ भन्ने हिसाबले आएको।
म हरि यहाँ त नुहाउनु पो आउनु पर्ने रहेछ त।
हेर्नु आमा, कस्तो राम्रो रमणीय दृश्य तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। कृपया मेरो भिडियोमा लाइक गरिदिनु होला, वाच गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा म लिएर आउनेछु। हेर्नुहोस् यो पोखरी कस्तो तपाईँको चाहिँ हरियो देखिएको छ। हेर्नुहोस्, आमामामा, म चाहिँ आज एकदम स्वर्गिक क्षेत्र रमणीय स्थलमा आए जस्तो लागिरहेछ। यहाँ बेग्लै आनन्दको आभास भइरहेछ।
अध्यक्ष चाहिँ कैलाश थुलुङ, उपाध्यक्ष मनबहादुर राई, सचिव रामबहादुर साम्पाङ, हर्षबहादुर जबैको, कोषाध्यक्ष हंसबहादुर जबैको भने चाहिँ को रहेछ? सदस्य गङ्गा सागर देवान, दिलीप राई रहेछ। यो चाहिँ एैना पोखरी चुलाचुली। हेर्नु साथी, पोखरी यस्तो दामी छ।
ल साथीहरू, यस्तो राम्रो छ हेर्नुहोस्।
चिसो पानी यहाँ जाने ठाउँ पनि बनाइदिएछ नि त नि।
तपाईँहरू पनि आउनुहोला यो ठाउँमा घुम्नको लागि, रमाइलो गर्नको लागि आउनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको झापा जिल्लाको दमक नगरपालिकादेखि लगभग 3-4 किलोमिटर उत्तरमा रहेको छ यो चुलाचुली गाउँपालिका। यो गाउँपालिकादेखि चाहिँ थोरै 2-3 किलोमिटरतिर उत्तरतर्फ रहेको छ यो। हेर्नुहोस्, यो भर्खरै यो मेलाको लागि तयारी गरिरहेको हामी जस्तो लागिरहेको छ। हेर्नुहोस्, हामी त्यसरी देख्न सक्छौँ। यहाँ सबै भ्याकुहरूले, डोजरहरूले यो मेलाको लागि सम्याएर तयारी गरेको हो। पोहोर पनि यो क्षेत्रमा मेला लागिरहेको। हेर्नुहोस्, एकजना कृषकले चाहिँ भारी बोकेर आइराख्नु भएको छ। एकदम यहाँ चाहिँ हामी गाउँले जीवन देख्न, गाउँले जीवनको अनुभव गर्न सक्छौँ। हेर्नुहोस्, वरिपरि उपत्यका पहाडहरू देख्छौँ र यो उपत्यका जस्तो छ यहाँ। हेर्नुहोस्, वरिपरि पहाडहरूको बिचमा यो सम्म ठाउँ रहेछ। यहाँ पोखरी रहेछ, एैना पोखरी। हेर्नुहोस्, पोखरीलाई मैले नजिकबाट तपाईँहरूको माझमा देखाइरहेको छु साथीहरू। हेर्नुहोस्, यहाँ गाईहरू चराउँदै एकजना आउँदै हुनुहुन्छ कृषक, गाई बाख्रा लिएर। यो ठाउँमा आउँदा चाहिँ तपाईँहरूलाई वास्तवमै एउटा प्राकृतिकको काखमा आएको आभास हुन्छ। हेर्नुहोस्, घाम हामी देख्न सक्छौँ, घाम लागिरहेछ। यो खोला, यो एउटा सानो खोला रहेछ, यहाँ खोला बगिरहेको छ। खोलाको सँगसँगै पानी बगिरहेको छ। यो प्राकृतिक कुराहरू हामी देख्न सक्छौँ। हेर्नुहोस्, यहाँनिर चाहिँ गाई बाख्राको हिँडेको देख्छौँ हामी डोपहरू, सँगसँगै जङ्गली जनावरहरूको पनि हामी पाइलाहरू देख्छौँ। र साथीहरू, तपाईँहरू पनि वास्तवमै एउटा प्राकृतिकको चाहिँ नजिक जाने मन छ, सोच छ, एउटा हाइकिङ गरेर एउटा नयाँ ठाउँको अनुभव लिने सोच बनाउनु भएको छ। जो झापा जिल्लाको आसपासमा हुनुहुन्छ, मोरङ जिल्लाको आसपासमा हुनुहुन्छ भने यो तपाईँहरूको लागि नयाँ एउटा हाइकिङ अथवा पर्यटक घुम्नको लागि, रमाइलो गर्नको लागि चाहिँ यो एैना पोखरी पनि एउटा पर्यटक स्थल हुन सक्छ। तपाईँहरू आउन सक्छ। एकदम यो बाटोको सहज छ यहाँनिर, तर हामी चाहिँ तपाईँहरूलाई यो अप्ठ्यारो बाटो हाइकिङ भएको हिसाबले हामीले चाहिँ यो पैदल यात्रा गरेर देखाइरहेछौँ यो ठाउँहरू, दृश्यहरू। ल साथीहरू, म चाहिँ अहिले भने यो खोलै खोला पुनः एैना पोखरी हेरेर फर्किरहेको अवस्था हो। म तपाईँहरूलाई यो घुर्दै गरेको भिडियो देखाइरहेको छु। हेर्नुहोस्, कस्तो राम्रो छ। म चाहिँ आज तपाईँको एउटा प्राकृतिक, एउटा स्वर्गिक आनन्द मैले लिए जस्तो लागेको छ। हेर्नुहोस्, यहाँ बाख्राहरू यसरी हामी चरनमा लाँदै गरेको कृषकले देख्न सक्छौँ। यसरी हेर्नुहोस्, योभन्दा खुसीको क्षण, आनन्दको क्षण सायद के हुन सक्छ होला। तपाईँ इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्, यस्तो राम्रो छ। यसरी म देखाइरहेको छु साथीहरू, तपाईँहरू पनि कुनै समय आउनुहुन्छ भने हेर्नुहोस्, यो खोला कसरी बगिरहेको छ, भिर पहाड त्यस्तै छ, जङ्गल सँगसँगै हामी देख्न सक्छौँ। यहाँ चरनमा हिँडेको गाईबस्तुको डोपहरू हामी देख्न सक्छौँ। यहाँ चाहिँ अनगिन्ती पशु चौपायाहरूको डोप हामी देख्न सक्छौँ। तपाईँहरू पनि महिनामा एकचोटि फुर्सद हुन्छ भने यसरी हाइकिङ जानुहोस्। एउटा नयाँ ठाउँ, नयाँ अनुभव सँगसँगै तपाईँको स्वास्थ्यको लागि पनि एउटा फाइदाजनक हुने कारणले गर्दाखेरि यसरी म तपाईँहरूलाई दृश्य देखाइरहेको छु साथीहरू। यो एकदमै रमणीय ठाउँ रहेछ। यो चाहिँ झापा जिल्लाको दमक नगरपालिकादेखि थोरै मासतिर 4-5 किलोमिटर उत्तरमा रहेको चुलाचुली गाउँपालिकाको वार्ड नम्बर 4 स्थित रहेको यो पर्यटकीय स्थलको आसपासको क्षेत्र, एैना पोखरीको आसपासको क्षेत्र म तपाईँहरू माझमा पसिरहेको छु, देखाइरहेको छु साथीहरू। अहिले चाहिँ हामी यो एैना पोखरीदेखि लगभग 2-3 किलोमिटर दक्षिणतर्फ हिँडेर आइरहेछौँ साथीहरू। एकदम यो चाहिँ खुला ठाउँ रहेछ, चौर गोल ग्राउन्ड जस्तो।
सम्पूर्ण साथीहरूमा म यो सानो भिडियो देखाएर अथवा पस्केर म पुनः तपाईँहरू माझबाट बिदा हुन चाहन्छु।
यहाँ चाहिँ फुटबल खेल्ने ठाउँहरू पनि रहेछ। हेर्नुहोस्, यहाँदेखि थोरै खोलापारी एउटा सानो बस्ती रहेछ, त्यो तपाईँहरूलाई मैले जुम गरेर देखाइरहेको छु।
कृपया यहाँ मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै फेरि पनि यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँहरूको माझमा ल्याउने जमर्को साथ, बाचाको साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु।
यो जङ्गल पनि छ यहाँनिर। हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यसरी नजिक नजिक जुम गरेर तपाईँ।
हस्त नमस्कार, बाई बाई, नमस्कार, सेवा।